नमस्कार दर्शकवृन्द, म बसन्त तामाङ यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेलुङ मिडियामा। आज २५६३ औ बुद्ध जयन्ती। यसै अवसरमा बाँसबारी 3 स्थित ङाग्युर साङदोक पाल्ररी गुम्बामा पनि विशेष पूजा र भगवान बुद्धको मूर्तिको स्थापना गरियो। आउनुहोस्, यहाँहरूलाई पनि म उक्त कार्यक्रममा लिएर जाँदैछु। अहिले म बाँसबारीमा छु, ठिक नेपाल मेडिकल काउन्सिल अगाडि। गुम्बा यहाँबाट करिब 300 मिटर भित्र पर्दछ। 2072 साल वैशाख 12 को भूकम्पले गुम्बालाई पूर्ण रूपमा क्षति पुर्याएको थियो। गुम्बा पुनर्निर्माणको लागि अन्यत्र सारिएको छ, करिब 5 मिनटको पैदल दूरीमा। आर्थिक अभावको कारणले यस गुम्बाको पुनर्निर्माण हुन सकिरहेको छैन। अब यहाँहरूलाई म कार्यक्रम भइरहेको गुम्बातर्फ लाँदैछु।
नमस्ते, मेरो नाम चाहिँ सार्की तामाङ। म चाहिँ यो ङाग्युर साङदोक पाल्ररी गुम्बाको महासचिव। यो गुम्बा चाहिँ अब 52 सालमा दर्ता भएर हाम्रो गुम्बा व्यवस्था विकास समितिमा 4औं नम्बरमा पर्छ। अब यसको चाहिँ दुई ठाउँ जग्गा छ भनौँ। अब माथि हाम्रो मेन ठाउँ चाहिँ माथि अलिकति योभन्दा अलिकति माथि छ। ङाग्युर साङदोक पाल्ररी गुम्बाको 4 आना 2 पैसा जग्गामा चाहिँ हामीले त्यहाँ गुम्बा निर्माण गरेको। भूकम्पले चाहिँ भत्काएको हुनाले अहिले हामीले वडासँग जानकारी लिएर यहाँ 3 नम्बर महानगरपालिकाको 3 नम्बर वडामा चाहिँ वडा अध्यक्षसँग जानकारी लिएर उहाँसँग सल्लाह गरेर हामीले यहाँ चाहिँ अब अहिले अस्थायी बसोबास हुने तरिकाले पनि हामीले यहाँ एउटा गुम्बा स्थापना गरेको छु। र यसमा चाहिँ आज हाम्रो 2563 बुद्ध जयन्तीको अवसरमा अब हामीलाई कसैले कुनै साथीहरूले बुद्धको मूर्ति दान गर्नुभएको छ र कुनैले चाहिँ अब शिवजीको मूर्ति दान गर्नुभएको छ। त्यसको लागि हामीले आज बुद्ध जयन्ती 2563 को चाहिँ बुद्ध जयन्तीको भव्य रूपमा आज सम्पन्न भएको छ। सबै साथीहरूको उपस्थित भएको छ। त्यसको लागि महासचिवको हैसियतले यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो यसमा सबै साथीहरू एकजुट हुनु आवश्यक छ। हाम्रो तामाङ समुदाय, गुरुङ, मगर, हामी बुद्ध धर्ममा आस्था राख्ने सबैजना यो गुम्बामा या नजिक रहनुहुने सबैजना एकबद्ध भएर सबैजनाले यो गुम्बाको व्यवस्थित गर्नुपर्ने अति आवश्यक देखिन्छ। त्यसको लागि अब सबैजना एकजुट हुनु चाहिँ आज म सबैलाई आह्वान गर्नु चाहन्छु। यसमा चाहिँ हामीले के गरेका छौँ भने अब हुनु चाहिँ अब यो गुम्बा प्राइभेट आफ्नै निजी जग्गा चाहिँ काटेर हाम्रो दोलखा जिल्लामा रहनुहुने हाम्रो जितबहादुर लामाले 4 आना 2 पैसा जग्गा चाहिँ उहाँले दान गर्नुभएको र गुम्बा निर्माण गर्नुपर्छ भनेर उहाँले आफ्नो संस्कार अनुसार आफ्नो चाहिँ धार्मिक उसलाई जोगाउनुको लागि चाहिँ उहाँले दान गर्नुभएको हो। र यसलाई हामीले यो भूकम्प पछिको जुन सरकारले चाहिँ अब 52 लाख रुपियाँ चाहिँ यो गुम्बालाई छुट्याएको थियो। अब अहिले 4 वर्ष हुँदाखेरि हामीले यो प्राप्त गर्न सकेको छैन। अब यो प्राप्त भयो र यसलाई अब निर्माण गर्न सकेको खण्डमा यहाँको जुन बुद्ध धर्ममा आस्था राख्ने सबैजनालाई अलिकति राम्रो हुने थियो भन्ने चाहिँ अब हाम्रो विश्वास छ। र हामी सबै प्राय जस्तो हामी दोलखावासी साथीहरू बढी हुनुहुन्छ यहाँ, सबै साथीहरू एकजुट भएर यो गुम्बा निर्माण गर्नलाई म आह्वान गर्न चाहन्छु।
भावी योजनाहरू चाहिँ अलिकति त्यसबारे भनिदिनु।
भावी योजना चाहिँ म महासचिवको हैसियतले के भन्छु भने हामी सबैजना एकजुट भयो भने नहुने भन्ने कुरा आउँदैन।
हाम्रो योजना चाहिँ अब गुम्बा निर्माण गर्ने योजना छ। अब सरकारले चाहिँ अहिले अब छिटै निर्माण गर्ने भन्ने खालको कुराहरू आइराखेको छ। त्यसको बारेमा हामीले अब यहाँ छलफल गरिराखेका छौँ, सरकारसँग पनि हामीले कोर्डिनेसन गरिराखेको छ। र अब यसमा सरकारले जहिले निर्णय गर्छ त्यसको उसमा चाहिँ अब हामीले त्यो बजेट छुट्याउने बित्तिकै हामी यहाँ गुम्बा निर्माण गर्छौँ। र अब गुम्बा निर्माण भइसकेपछिको योजना भनेको अब सबैजना साथीहरूको चाहिँ हातेमालो गर्नैपर्छ, सबैजना मिल्नैपर्छ, सबै साथीहरूले सहयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। र हाम्रो यो एरियामा गुम्बा नभएकै कारणले गर्दा पनि यसमा यो बाँसबारी 3 नम्बरमा अब यो सबैजना एकजुट भयो भने यसको सफल रूप मिल्छ जस्तो मलाई लाग्छ। अब आज यो 2563 बुद्ध जयन्तीको अवसरमा यहाँ उपस्थित हुनुहुने सबै देश विदेशमा रहनुहुने सबै बुद्ध आस्था राख्ने सबै मित्रहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई म यो 2563 बुद्ध जयन्तीको अवसरमा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद छ, सहयोग गरिदिनु भयो। Thank you.
उहाँको आत्मा चाहिँ त्यहाँ पसेर चाहिँ गएर चाहिँ उहाँ चाहिँ पछि मानव बुद्ध हुनुहुन्छ। मानव बुद्ध अहिले हामीले यहाँ मुनि मुनि
के भन्नु छ भने
लौ सबैजना दिदीबहिनी दाजुभाइहरू सबै आउनुभएको हुनाले।
चाहिँ दोलखा जिल्ला बोझ नगरपालिका वडा नम्बर 8 मा पर्छ।
हजुर।
अहिले हाल आएर म यो काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को चाहिँ ङाग्युर साङदोक पाल्ररी गुम्बाको चाहिँ प्रमुख लामा हो। अहिले हाम्रो यो गुम्बाको ङाग्युर साङदोक पाल्ररी गुम्बाको चाहिँ भन्नुपर्दा अहिले हाम्रो यो गुठीहरू यहाँको छरिएर बसेको तामाङहरू 75 जिल्लाको तामाङहरूले चाहिँ समेट्नेमा चाहिँ हाम्रो बौद्ध धर्ममा चाहिँ कुनै आफ्नो यहाँ लागि पर्नेहरूलाई चाहिँ शिक्षाको दिने धर्म सम्बन्धी कर्मकाण्ड विषयमा चाहिँ सिकाउने चाहिँ योजना राखेका छौँ। बिहे वर्तमान कार्यमा पनि हुन्छ, छेवर वर्तमान बिहे अनि हाम्रो कर्मकाण्डको काम पनि सानोतिनो यहाँ हुन्छ। आज कार्यक्रममा चाहिँ हाम्रो यो भोजन दान र पूजाको मा चाहिँ हाम्रो दान गर्ने चाहिँ अहिले हाल चाहिँ यो धापासीमा बस्नुहुने एउटा 84 वर्ष आमाले चाहिँ के पूजाको र यो भोजन दान गर्नुभएको हो। मूर्ति दान गर्नुहुने चाहिँ हाम्रो यो ङाग्युर साङदोक पाल्ररी गुम्बाको चाहिँ अध्यक्षज्यू भक्तबहादुर तामाङ हुन्छ। उहाँ चाहिँ दोलखा जिल्ला मुदीको हुनुहुन्छ उहाँ। हाम्रो यो 2563 बुद्ध जयन्तीको समूहमा चाहिँ पाल्नुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइ आमा बुबाहरूलाई यो बुद्ध जयन्तीको उपलक्ष्यमा धेरै धेरै सुख शान्तिहरू मिलोस् भन्ने चाहिँ चाहन्छु। आज यहाँ हाम्रो कार्यक्रममा पाल्नुहुने हाम्रो मेलुङ मिडियाको सम्पूर्ण कर्मचारी सम्पूर्ण दाजुभाइहरूले चाहिँ धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यस्तो कार्यक्रम पाल्नुहुने भन्ने आशा राख्दछु।